सबैलाई नमस्ते र गुड मर्निङ पनि। अनि यो चाहिँ विशेष गरी आज चाहिँ मैले चाहिँ एसईसी दिएर हिजो जस रिजल्ट आयो अनि सबै उत्तीर्ण हुने भाइ बहिनीहरूलाई मनबाट नै कङ्ग्रेचुलेसन र फेल हुनेलाई पनि एकदम कङ्ग्रेचुलेसन, किनभने उहाँहरूको यो 10 वर्षको सङ्घर्षमै एकपटक फेल हुँदैमा केही हुन्न होइन। त्यो भनेको एउटा न्यू जर्नीको एउटा सुरुवात हो त्यो पनि होइन। त्यसरी लिनु होला, त्यसलाई पोजिटिभली लिनु होला, नेगेटिभली चाहिँ कृपया नलिदिनु होला भन्न चाहन्छु म। र नेपाल अधिराज्यबाट जति पनि पास हुनुभएका छन् अधिकांश विद्यार्थीहरूमा के हुन्छ भन्दाखेरि अब के पढ्ने के गर्ने कस्तो होला के होला भन्ने हुन्छ। अब जो शिक्षित फ्यामिलीका स्टुडेन्टहरू भनौँ भाइ बहिनीहरू त तिनीहरू केही डाउट हुन्न, केही समस्या हुन्न। र हामी जस्तै मिडल क्लास फ्यामिलीका स्टुडेन्टहरूलाई र अनि एउटा अर्को समस्या भन्दाखेरि कस्तो भन्दाखेरि आफ्नो फ्यामिलीमा जस गाइड गर्ने मान्छेको कमी भएका कारणले गर्दाखेरि उहाँको लाइफ पनि धेरै पछि परेको हुन्छ होइन। अब त्यही हो, गाउँघरतिर के कस्तो हुन्छ भन्ने थाहै हुन्छ, मिडल क्लास फ्यामिलीतिर के कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा नै हुन्छ। सो यस कुराले मध्यनजर गर्दै मैले आज चाहिँ केही समथिङ थोरै मैले केही कुराहरू भन्न चाहन्छु म त्यस स्टुडेन्टहरूलाई चाहिँ। अनि राम्रो जिपिए ल्याउनु भएको छ होइन, जस हुने खाने फ्यामिलीको हुनुहुन्छ होइन, त्यो आफ्नो फ्यामिलीको ब्याकग्राउन्ड राम्रो छ, उहाँहरूले चाहिँ राम्रो कलेजमा पढ्नुहुन्छ होइन। राम्रो कलेज पढेर जस ठिकै हुन्छ उहाँको लाइफ होइन, फ्यामिलीबाट केही डाउट हुन्न, यताउता केही प्रेसर भन्ने कुरा हुन्न। र मेन कुरा आउँछ यहाँ हाम्रो मिडल क्लास फ्यामिली र रुरल प्लेसबाट भिलेजबाट होइन, रुरल गाउँठाउँबाट चाहिँ उनीहरू चाहिँ सहरतिर होमिन्छन् होइन। अनि सर सहरतिर गए, बजारतिर गए, he or she doesn't know everything के, उहाँले केही थाहा हुन्न के, नयाँ हुन्छ सहर कस्तो हुन्छ, बजार गाउँमा बसेको मान्छे सहर कस्तो हुन्छ, कस्तो पोलिसी हुन्छ, के बोल्ने, कस्तो साथीहरू हुन्छ भन्ने उहाँले केही थाहा हुन्न। र यही फाइदाको मौका उठाएर जो सहरतिर बसेका बच्चैदेखि बसेका जुन व्यक्तिहरू हुन्छन्, जुन केटाकेटीहरू हुन्छन्, उनीहरूले उहाँले युज गर्छन् क्या होइन, ए आइज यता आइज, यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। र अर्को कुरा चाहिँ म हम्बल रिक्वेस्ट के सबैजना भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो फ्यामिलीमा कोही एजुकेटेड छैन, it means educated भन्दा पनि नहुने त कोही हुन्न, तर राम्रो गाइड गर्ने मान्छे छैन। अब म के पढ्ने कस्तो गर्ने होइन, कुन कलेजमा पढ्ने के गर्ने भनेर तपाईँहरू यदि कन्फ्युज हुनुहुन्छ भने आफू आफ्नो घर छिमेक नजिकै एउटा राम्रो व्यक्ति को छ, पढे लेखेका मान्छे, ग्रेजुएट गरेका मान्छे, ब्याचलर गरेका मान्छे होइन, को हुनुहुन्छ, जस्तो आफूभन्दा एक स्टेप माथिको मान्छे हुन्छ नि त। अब तपाईँले एससी दिएर जानुभयो, 11 जस्ट 12 अहिले इक्जाम दिएका या 12 पास गरेका मान्छे को हुनुहुन्छ, उहाँसँग गएर बसेर होइन, म निर्धक्क भएर मन खोलेर अब मनका कुराहरू गर्नु होला, यस्तो भयो यस्तो भयो उस्तो भयो होइन, यति जिपिए आएछ, कुन सब्जेक्ट पढ्दा ठिक होला, कुन कलेज पढ्दा ठिक होला, कुन कलेज कस्तो, के कलेज कस्तो होइन, कुन ठाउँ बस्दा ठिक होला भनेर चाहिँ सल्लाह लिनु होला। र आफै पनि अहिले अब सामाजिक सङ्घको कुरा गर्नु पर्दाखेरि अब सबैले स्टुडेन्ट कमाउनु छ होइन, पैसा कमाउनु छ, उहाँहरूको त यो शिक्षा प्रणाली पनि अहिले एउटा बिजनेस भएको छ, यो मलाई मात्र होइन, यो सबैले थाहा भएको कुरा नै हो। त्यसैले गर्दाखेरि कोही अब स्कुलको विद्यार्थीहरूलाई तँलाई म यति स्कलरसिप दिन्छु, यति फ्री गरिदिन्छु म होइन, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन, यस्तो फेसिलिटी छ उस्तो फेसिलिटी छ भनेर उहाँको भरमा चाहिँ नपर्नु होला है कोही पनि। अनि जस राम्रोसँग सोच विचार गरेर चाहिँ पढ्नु होला होइन। सबैलाई म यही भन्न चाहन्छु। अब हामीहरू पनि लगभग लगभग अहिले 12को इक्जाम दिएर बसेका हामी पनि व्यक्ति हौँ होइन। अब जसले गर्दाखेरि हामीले यो 2 वर्षभित्र भोगेका गतिविधिहरू हामीहरू म तपाईँलाई सेयर गर्छु है। अनि जस हामीलाई पनि भन्थ्यो क्या कन्सिस्टेन्सीमा पढ्दाखेरि बिच कस्तो गरेको पढ्दाखेरि ए हाम्रो त यस्तो छ उस्तो छ भनेर होइन, स्कुल भिजिट गराउनु लिन्थेँ, यस्तो उस्तो गर्दा रिजल्ट आइसकेपछि पनि यस्तो फेरि उस्तो भन्यो भने 5-6 पटक कल गर्थेँ कि, 10-12 पटक कल पनि आउँथ्यो कि ए बाबु यस्तो छ उस्तो छ भनेर क्या। तर त्यस्तो चाहिँ नपर्नु होला भ्रममा होइन।
राम्रो सोच विचार गरेर आफ्नो फ्युचर हो होइन, घरमा पनि सल्लाह सुझाव गरेर हाम्रो घरको आर्थिक अवस्थालाई हेरेर पनि होइन, घरको अवस्था हेरेर पनि जस अघि बढ्नु होला। भन्छ कतिपय स्टुडेन्टहरू के गर्छ भन्दाखेरि साथीको लैलैमा लागेर ए म त यस्तो पढ्छु उस्तो पढ्छु, अब मान्छे 2 GPA आएछ म त साइन्स पढ्छु है यस्तो गर्छु भन्ने हुन्छ। तर साइन्स पढ्न गएपछि के गर्छ थाहा छ, 3-4 विषय ला हुन्छ कि। Science is not easy होइन। म पनि साइन्स पढेको स्टुडेन्ट हो। मेरो कुरा गर्नु पर्दाखेरि मैले चाहिँ 8 9तिर 10मा मैले चाहिँ कृषि पढेको होइन, 8 9 र 10मा चाहिँ जे होस् होइन। मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ 9 क्लास र 10 क्लासमा कृषि पढेँ। ठिक छ, ठिक छ, डाउन माथि आइज त, ल ठिक छ, एकछिन है त, जस्ट वेट एकछिन म। ओके, अनि 11 12मा चाहिँ मैले साइन्स लगेको होइन। अनि यति गाह्रो भएको थियो होइन, त्यो मलाई मात्रै थाहा छ क्या। अनि अब फ्यामिलीले बुझ्दैन, is a talent होइन, यताउता भन्ने लाग्छ, सो छोडिदियो त्यो कुरा। जे होस्, मेरो कुरा चाहिँ म बिस्तारै भन्छु होइन। मेरो एउटा अब म पनि एउटा बुक लेख्दैछु होइन, बुक लेख्ने तयारीमा छु म। सो अब यहाँदेखि म सुर्का झरेपछि बुक लेख्छु। सो त्यसमा चाहिँ मेरो स्टोरी के हो यताउता पढ्नुहुन्छ that's र सबैजना राम्रोसँग पढ्नु होला। तपाईँको भविष्यको उज्जवल कामना गर्दछु म। र एउटा अर्को कुरा चाहिँ उमेर बढ्दै जाँदाखेरि नराम्रो थौडहरू आउँछ, है आज साथीहरूसँग हिँडौँ डुलौँ खाउँ पिउँ भन्ने लाग्छ त्यो, तर त्यो गल्ती चाहिँ नगर्नु होला। बाबा आमाको कदर गर्नु होला, आफ्नो घर परिवार हेर्नु होला होइन, बाबा आमाले माया गर्नु होला होइन, बाबा आमाको भन्ने मान्नु होला। सबैलाई म यही भन्न चाहन्छु होइन, एउटा रेस्पेक्टेड छोरा रेस्पेक्टेड छोरी होइन, आदर्श छोरा आदर्श छोरी बन्नु होला। सबैलाई म यही भन्न चाहन्छु। र फेल हुने विद्यार्थीको लागि पनि के छ भन्दाखेरि कतिपय अधिकांश विद्यार्थीहरू फेल हुनुभयो होला। फेल भएपछि घरमा त काम नलाग्ने छोरा यता छोरी उस्तो फलानुको फलानुको गुखा होइन, यताउता के के भन्नुहुन्छ होला। तर त्यसमा चाहिँ माइन्ड नगर्नु होला सबैजनाले। र गाली गर्नु बाबा आमाको स्वाभाविक हो होइन, तपाईँहरू पनि जानी जानी फेल हुनुभएको त होइन। त्यो पीडा स्टुडेन्टको पीडा स्टुडेन्टले मात्र बुझ्छ क्या, अरू कसैले बुझ्दैन, बुझ्नुभयो नि। न गार्जेनले बुझ्छ न कसैले बुझ्छ। त्यसैले सबैजना चाहिँ राम्रो गर्नु होला, राम्रोसँग पढ्नु होला होइन। यहाँदेखि माथिको डिसिजन चाहिँ राम्रोसँग लग्नु होला, सोच विचार गरेर हतार नगर्नु होला होइन। साथी त त्यहाँ पढ्न गएको, म पनि त्यहीँ जान्छु, अब त साथी साथी सङ्गत हुन्छ भनेर त्यस्तो चाहिँ नगर्नु होला है। घर परिवारको के छ अवस्था कस्तो छ भनेर जानु होला। सो त्यही म यति भन्न चाहन्छु, तपाईँको भविष्य उज्जवल होस्, हामीहरूको जस्तो दुःख पीडादायी नहोस् होइन। राम्रोसँग सोच विचार गरेर डिसिजन लानु होला र एउटा आदर्श छोरा आदर्श छोरी बन्नु होला। तपाईँको यो नम्बरले केही लाइफ डिसिजन गर्दैन, डिसिजन गर्ने भनेको तपाईँको हार्डवर्क नै हो। र सबैभन्दा एजुकेसन र नलेज र फ्रिडम भन्ने हुन्छ होइन। यो चाहिँ तपाईँहरूले 11 12मा पढ्नुहुन्छ। एजुकेसन भनेको यो मार्कसिट भन्ने मात्रै होइन कि, एजुकेसन भनेको नलेज भनेको यो हो जुन तपाईँहरूले वर्षभरि पढ्यो लास्टमा फेल भयो, डजन्ट म्याटर के, तर तपाईँले पढेको कुरा चाहिँ व्यवहारिकमा चाहिँ लागु हुनु पऱ्यो के। That's the right way. त्यो हो रियल नलेज भनेको र त्यो हो रियल स्टुडेन्ट भनेको, बुझ्नुभयो नि। सो धेरै कुरा नगरौँ, बडाइ चाख्लाई कुरा नगरौँ है। र सबैजना राम्रो गर्नु होला, राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला। यहाँदेखि पछिको तपाईँको भविष्य उज्जवल होस् भन्न चाहन्छु म। बाबा आमाको कदर गर्नु होला होइन, बाबा आमाको भनेको मान्नु होला, आफ्नो घर परिवार हेर्नु होला है त, दायाँ बायाँ नगर्नु होला, नबिग्रिने होला भन्न चाहन्छु म। यही कामना गर्छु सबैजनामा। हस् त। र यति भन्दै म छुट्टिने बेला तपाईँहरूलाई एउटा चाहिँ विनम्र अनुरोध गर्दछु, सबैजनाले चाहिँ मेरो यो युट्युब च्यानल मिस्टर जेजे भ्लग छ। अब भ्लग त के भनौँ, भ्लग भन्दै म यस्तै कन्टेन्टहरू दिइरहेको हुन्छु। अब भ्लग भनौँ कि के हो होइन, जस्ट ठिक छ, नाम मात्रै भ्लग हो, सब होल्डहरू आउँछ त्यसमा। र सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला होइन।
अनि टिकटकमा पनि फलो गरिदिनु होला है। यति भन्न चाहन्छु। हस् त, सबैलाई नमस्ते, शुभ दिन, शुभ रहोस् सबैजनाको दिन।